पछिल्लो समयमा चाहिँ निकै व्यस्त, दर्शकले रुचाउनुभएका थारु गायक हुनुहुन्छ महेश चौधरी। हामी उहाँसँग कुराकानी गर्न लागिराखेको छौँ।
आजकल कतो मोरा फिका फिका लगई, आजकल कतो मोरा फिका फिका लगई, तोरके हैने देखले, तोरके हैने देखले।
वाउ।
तिमी मेरी मुना, म तिम्रो मदन, छेखेवा झैरहौला है सँगै हरदम। धन्यवाद।
ओके, नमस्कार। फिल्मी पार्टी मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आज हामी एकजना थारू सर्जकसँग कुराकानी गर्न लागिराखेका छौँ। थारू गीत सङ्गीतमा पछिल्लो समयमा चाहिँ निकै व्यस्त, दर्शकले रुचाउनुभएका थारू गायक हुनुहुन्छ महेश चौधरी। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
के छ हालखबर?
ठिक छ मेरो चाहिँ।
आराम हुनुहुन्छ है?
आरामै छु।
ओके, गीतहरू तपाईँको ब्याक टु ब्याक आइराखेको छ है। अब मुना मदन 2 ल्याउने भनेर तपाईँले चाहिँ हिजो सामाजिक सञ्जालमा चाहिँ पोस्ट पनि हालिसक्नु भएको छ, ब्यानर पनि हालिसक्नु भएको छ। अब तयारी हुँदैछ र अब जितियाको तयारी पनि व्यापक तरिकाबाट अगाडि बढिराखेको होला है। के के हुँदैछ? मुना मदन 2 कहिले आउने, कस्तो बनेको छ गीत, थोरै चर्चा गरौँ।
मुना मदन गीत अब हाम्रो वानमा लभ स्टोरी देखाएको थियौँ भने अब अहिले चाहिँ हामी मुना मदन 2 मा चाहिँ एउटा अन्तर्जातीयको देखाउन गइरहेछौँ र त्यसमा पारिवारिक जीवन पनि
मिसाउनु भएको छ।
त्यसमा हामीले समावेश गरेका छौँ।
दर्शकवृन्द, आज हामी मुना मदन 2 का गायक हुनुहुन्छ महेश चौधरी, यो चित्रसारीको यो चित्रसेन बाबा मन्दिर परिसरमा छौँ र हामी उहाँको गीत सुन्छौँ। गीतबाट चाहिँ कार्यक्रम अगाडि बढाउनेछौँ। गीत सुनौँ, मुना मदन 2 कै गीत सुनौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हुन्छ। तिमी मेरी मुना, म तिम्रो मदन, छेखेवा झैरहौला है सँगै हरदम। धन्यवाद।
ओके, ब्याक टु ब्याक गीतहरू तपाईँले निकालिरहनु भएको छ है, कसरी म्यानेज गर्नु भएको छ, कसरी पैसा कहाँबाट आइराखेको छ?
अब यसमा चाहिँ मलाई थुप्रै साथीभाइहरूले नै सहयोग गरेको छ र अलिअलि मैले आफूले कमाएको पैसा पनि हालेको छु।
कमाएको जति गीत सङ्गीतमा हालिदिनु भयो?
सबै त हाल्दाखेरि घर परिवारलाई बालबच्चालाई नि पाल्नु पर्यो र यसमा धेरै सहयोग चाहिँ मेरो आफ्नै श्रीमतीले पनि गर्छन्, किनकि उनले हाँस कुखुरा इत्यादि थुप्रैहरू बेचेर भए पनि अलिअलि पैसा जम्मा गरेको हुन्छ र उसले चाहिँ मलाई अगाडि बढाउनको लागि आफ्नो पोल्ट्रीको पैसा चाहिँ मलाई चाहिँ ल बुढा अब एउटा दुइटाले राम्रो गीत पनि निकाल्नु पर्यो भनेर मलाई चाहिँ सहयोग गर्छन् र साथीभाइहरूले पनि थुप्रैले सहयोग गर्छन्।
पाल्नु पर्यो, बालबच्चा हेर्नु पर्यो। अनि श्रीमतीको साथ पाउनु भएको छ होइन, देवी जस्तै श्रीमती पाउनु भएको छ। महेश चौधरीलाई हरदम हर कदममा हर पाइलामा श्रीमतीले चाहिँ साथ दिनुभएको छ। गीत सङ्गीतमा माथि जानको लागि एउटा प्रेरणा बनेर आउनु भएको छ तपाईँको श्रीमती।
हजुर।
कसरी सम्झिन चाहनुहुन्छ मिडिया मार्फत?
अब म चाहिँ उहाँलाई आफ्नो श्रीमतीलाई चाहिँ आफ्नो मुटु नै भनेर सम्झिन चाहन्छु।
ओके, तपाईँले धेरै गीत सङ्गीत कोर्नुभयो, गीत लेख्नुभयो, गीत गाउनुभयो। श्रीमतीको लागि तपाईँले कुनै एउटा गीत गाउनुभयो अहिलेसम्म?
अब श्रीमतीको लागि भन्दा नि अब
श्रीमतीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् प्लिज। माया प्रेमका गीतहरू थारू भाषाको भए पनि हुन्छ, चाहे नेपालीको भए पनि हुन्छ, उनकै लागि गाइदिनुहोस्, उहाँकै लागि गाइदिनुहोस्, सम्झेर गाइदिनुहोस्।
हुन्छ। अब आफ्नो श्रीमतीलाई नदेख्दाखेरि महसुस हुने।
पीडा।
आजकल कतो मोरा फिका फिका लगई, आजकल कतो मोरा फिका फिका लगई, तोरके हैने देखले, तोरके हैने देखले।
वाउ, एकदम मिठो गीत होइन। गीत सङ्गीतमा चाहिँ कसरत गर्दै हुनुहुन्छ होइन?
हजुर।
गीत सङ्गीतबाट तपाईँलाई अहिले के के फाइदा भइराखेको छ? त्यहाँ आर्थिक कुराहरू हुनसक्छ होइन, आफ्नो लोकप्रियता बढिराखेको होला, के होला, के के फाइदा भइराखेको छ?
अब गीत सङ्गीतबाट चाहिँ अब लोकप्रियता भनेको अब आफूलाई चिनाउने नै हो।
चिनाउने मात्र।
अनि त्यसपछि अब आफूले अब लगानी गरेको अब कुनै कुनै महोत्सवबाट चाहिँ रत्नगर महोत्सवबाट, जस्तै अब खिचडा महोत्सवबाट, अनि कठार फुड फेस्टिभलबाट, जस्तै पिप्रहर माघी मेलामा पनि मलाई बोलाएको थियो र त्यहाँबाट पनि अलिअलि आर्थिक सहयोग उहाँले मलाई दिनुभयो र म उहाँहरूप्रति धेरै नै आभारी छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
ए रकम ए अलिअलि आउँछ धन्यवाद हुन्छ। अब चितवनमा हुने मेला महोत्सवमा महेश चौधरीको नाम आउँछ होइन, अरू धेरै सिङ्गरहरू पनि छन्, अरूको पनि आउँछ र यहाँहरूको पनि नाम आउँछ। अझ हामी के आग्रह गर्न चाहन्छौँ भने यहाँका आयोजकहरूले यहाँको स्थानीयलाई पनि अझ प्राथमिकतामा राखुन्, हामी त्यो चाहन्छौँ। तपाईँ चाहनुहुन्छ?
अब म त झन् यसै चाहन्छु, किनकि अब हामी चितवनको भाषा थुप्रै ठाउँमा बुझिँदैन। जस्तै पूर्व जाँदाखेरि हाम्रो भाषा उहाँहरूले उहाँको चौधरीले पनि हाम्रो भाषा बुझ्नुहुन्न, हाम्रो गीत बुझ्नुहुन्न। पश्चिम जाँदा हाम्रो गीत बुझ्नुहुन्न।
अलिक बुझिन्न, अलिक फरक हुँदो रहेछ क्या।
हाम्रो यही चितवनभरि र नवलपरासीमा मात्र हाम्रो भाषा चाहिँ बुझिने गरिन्छ र त्यही भएर गीतमा हाम्रो चितवनको गीत भ्युज अलि माथि नजानुको कारण पनि यही होला जस्तो लाग्छ मलाई।
ओ ठिक छ, हामी त्यो विषयमा पनि कुराकानी गरौँला। महेशजी, तपाईँको पहिलो साङ्गीतिक यात्राको कुराकानी गरौँ, कुन गीतबाट तपाईँले सुरु गर्नुभयो?
अब मैले सुरुवात गरेको त अब 2055 सालमा एउटा गीत सजके आए हो सजनी तु हाम्रा अगनिया भनेर सुरु गरेको थिएँ।
थारू नै हो,
थारू मिक्स भोजपुरी थियो त्यो गीत चाहिँ होइन। त्यो चाहिँ दुई भाइ चलचित्रमा राखिएको थियो नेपाली फिल्ममा।
दुई भाइ नेपाली फिल्म।
अनि त्यसपछि म धेरै ग्याप भएँ, एकैचोटि 2081 सालमा चाहिँ बाहिरतिरै गइयो अब होइन।
कता बाहिर हुनुहुन्थ्यो? उता जाँदा पनि यताको गीत सङ्गीतले तपाईँलाई पेलिरह्यो, कतिखेर नेपाल गएर कमाएको पैसा चाहिँ गीतमा चाहिँ लगानी गरौँ भन्ने त्यो हुटुटी रहिरह्यो। नेपाल आएर लगानी गर्नुभयो है, त्यसपछि यहाँ आइसकेपछि के के गर्नुभयो?
यहाँ आएपछि म चाहिँ पहिलो गीत मेरो सरेर घुमे तोर लेहेङ्गा तु दिवाना बना के कहाँ गेलु भन्ने गीत चाहिँ मैले निकालेँ र दर्शक श्रोताहरूले यो गीतलाई चाहिँ खुबै नै मन पराएर म प्रति मनोबल पनि बढ्दै गयो र मैले ब्याक टु ब्याक अहिले थुप्रै गीत दर्जनदेखि माथि नै निकालिसकेँ।
लेहेङ्गा है। ओके, अब यो यत्र धेरै गीत निकालिरहनु भएको छ होइन, अब अलिकति रोयल्टीका कुराहरू हामी पछि गरौँला। एउटा गीत सुनाइदिनुहोस्, तपाईँको जीवनमा तपाईँले गाएका गीतहरू मध्ये एकदमै मन परेका गीतहरू मध्ये एउटा गीत अहिले सुनाउनुहोस्।
अब अहिले मन परेको गीत चाहिँ मेरो चलेको गीत चाहिँ राम्रो यो गोरे गोरे गाल तोर करियारी केस गीत।
हजुर,
गोरे गोरे गाल तोर करियारी केसा, रूपवा में देख्नु तोर यापन भेसा, दिलवा चुरा के तू ले गइल रे मुनिया, लिगबसु तोर के भगा के अपन सांगे, लिगबसु तोर के भगा के अपन सांगे।
यो तपाईँलाई मन परेको गीत हो?
यो गीत चाहिँ एकदम डान्स नम्बर हो र हाम्रो दर्शक श्रोताहरूले पनि धेरै नै रुचाएको गीत यही हो र मलाई यो गीतको बिट चाहिँ साह्रै नै मनपर्छ, किनकि यो गीत सुनेपछि नाचौँ नाचौँ लाग्ने खालको छ। त्यही भएर यो गीत चाहिँ मलाई चाहिँ राम्रो लाग्छ र दर्शक श्रोताहरूले पनि यही गीतलाई नै खुब मन पराउनु भएको छ।
ओके, अब गीत सङ्गीत गीत बनाउँदाखेरि, एउटा गीत बनाउँदाखेरि, भिडियो बनाउँदाखेरि, अडियो भिडियो दुइटै बनाउँदाखेरि त पैसा खर्च हुन्छ होइन, म्यानेज कसरी गर्नु भएको छ? स्पोन्सरहरू आइराखेको छ अथवा डिजिटल रोयल्टी होइन, अब युट्युबबाट पनि पैसाहरू आइराखेको छ, युट्युबहरू मोनिटाइज गर्नु भएको भएन, अडियोहरूलाई चाहिँ एउटा चाहिँ रोयल्टी तिर लानु भए लानु भएन होइन, के छ अलिकति कुरा गरौँ न, यो महत्त्वपूर्ण कुरा हो खासमा यो।
अब रोयल्टीतिर अब आर्थिक चाहिँ मैले अब कहाँबाट पुऱ्याउँछु भने चाहिँ अब मलाई थुप्रैले गीत रेकर्डिङ गर्दाखेरि चाहिँ मेरो साथीभाइहरूलाई नै मै सहयोग गरिदिन्छ मलाई प्राय
त्यो त कुरा आयो होइन, अनि यहाँको श्रीमतीजीले पनि सहयोग गर्नु हुन्छ भन्ने त्यो कुरा आयो, त्यो अर्को पाटो हो। अब यतातिर जाउँ होइन, अब यतातिर तपाईँको युट्युबदेखि लिएर अब युट्युबमा पनि राम्रो भ्यू आयो भने पैसा आउँछ होइन, अब अडियोलाई पनि हामीले चाहिँ अब दर्ता गरेर चाहिँ त्यहाँबाट के के आयोजन गर्न सकिन्छ होइन, अनि स्पोन्सरका कुराहरू हुन्छन्, त्यो के छ?
रोयल्टीतिर। अब रोयल्टीतिर चाहिँ मैले अडियो डिजिटल पनि मा हालिसकेको छु आफ्नो सम्पूर्ण गीतहरू।
छ, ठिक छ, त्यहाँबाट पनि हुन्छ। अनि युट्युबबाट के छ?
अनि युट्युबमा चाहिँ अब दुईवटा गीत मैले चाहिँ बाहिरी युट्युबमा दिएँ। हेलो ज्यान युट्युब च्यानलमा एउटा गीत दिएछु र अर्को गीत चाहिँ मुनिया भन्ने सेभिल इन्टरटेनमेन्टमा दिएछु।
अहिले आफ्नो युट्युब च्यानल छ कि छैन?
अनि त्यसपछि बाँकी गीत चाहिँ मैले आफ्नै युट्युब च्यानलमा हालेको छु र अब मेरो च्यानल मोनिटाइज चाहिँ भएको छैन।
अब यो दर्शक श्रोताहरूले गीतलाई अलिकति वाच गरेर चाहिँ हेरिदिनु होला, फुल वाच। र मेरो हल्का अलिकति वाच टाइम मात्र नपुगेर मोनिटाइज रोकिरहेको छ। त्यस कारणले सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो थारू गीत सङ्गीतको भिडियो पनि फुल हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
अब बिस्तारै हुन्छ भन्न चाहन्छु। ओके, हुन्छ हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अब जितिया पनि आउँदैछ र केही दिन अगाडि तपाईँले जितियाको एउटा चाहिँ गीत पर्यटकीय नगरी सौराको आसपासको क्षेत्रमा सुट गर्नुभएको थियो, त्यो गीतको पनि अहिले प्रमोसन गरिहालौँ है। त्यो गीत थोरै गाइदिनु पर्यो।
हुन्छ,
अनि ठ्याक्कै कहिले आउँछ? जितियाकै दिन आउने हो, अघि पछि कहिले आउँछ?
अब गीतबाटै सुरु नै गरिदिन्छु।
गीतबाट सुरु गरौँ ल, अहिलेबाट पब्लिसिटी गर्नु पर्यो।
त्यसपछि हमर जितिया हमर थारू का जितिया, अरे झुम झुम के नाचु गाउँ घुम घुम के झम्टा पारू, ये लहुरी जितिया हमर जितिया हमर थारू का जितिया।
एकदमै एकदमै मिठो गीत है। जाँदा जाँदै एउटा नेपाली गीत पनि गाउन पर्छ, किनकि नेपाली गीत पनि तपाईँले धेरै गाउनु भएको छ होइन। केही समय अगाडि हाम्रो मोडल सुनिल रिमालले खेलेको गीत पनि तपाईँले गाउनु भएको छ होइन। एउटा नेपाली गीत गाउँ अनि हामी छुट्यौँ।
नेपाली गीत मैले यो जेनजी आन्दोलनमा एउटा गीत निकालेको थिएँ, हेर रोइरहेछ नेपालमा।
ए ओके
म त्यो गीत चाहिँ अलिकति गुनगुनाउन चाहन्छु।
ओके, हुन्छ ल।
हेर रोइरहेछ नेपाल आमा, यो देशको स्थिति हेरेर, यो देशको स्थिति हेरेर, किन आज नेपालीले नेपालीलाई मारिरहेछ, यो कस्तो इतिहास लेखिँदैछ, यो कस्तो इतिहास लेखिँदैछ, हेर रोइरहेछ नेपाल आमा, यो देशको स्थिति हेरेर, यो देशको स्थिति हेरेर।
हस् हस्, thank you so much, thank you so much. अन्तिममा एउटा क्वेसन सोध्छु, अहिलेको एआईको जमानामा एआईको कारणबाट चाहिँ गायकहरूलाई, सङ्गीतकारहरूलाई, एज तपाईँ गायक हुनुहुन्छ होइन, कतिको असर पुगेछ अथवा फाइदा पुगेछ? यति क्वेसन लास्टमा अनि हामी छुट्टिन्छौँ।
एआईको जमाना छ, अब त्यो प्रविधि पनि अपनाउनु पर्छ, तर मलाई त्यसमा खासै चाहिँ असर पर्ला जस्तो लाग्दैन, किनकि अब एआईबाट गीत निकालियो तर मेला महोत्सवमा चाहिँ त्यो गीत गाइदिने चाहिँ कसले हो, त्यस कारणले मलाई चाहिँ त्यसमा असर पर्ला जस्तो लाग्दैन मेरो विचारमा चाहिँ।
कसरी प्रयोग गर्ने, कसले गाइदिन?
अब सबैको अर्को अर्कै विचार गर्ने।
तर धेरै सर्जकहरूले एआईले गर्दाखेरि हाम्रो जागिर खोसियो, एआईले गर्दाखेरि हामीलाई ठुलो घाटा भयो भन्ने समाचारहरू बाहिरिरहन्छ। तपाईँ एउटा सर्जक हुनुहुन्छ, तपाईँ एउटा गायक हुनुहुन्छ होइन, तपाईँको चाहिँ धारणा चाहिँ ट्याक्क के हो?
मेरो धारणा चाहिँ अब हामीले चाहिँ अब गीत लेख्दाखेरि लिरिक्स राम्रो बनाउनु पर्यो। अब हामीले सोच्छौँ कि एआई भन्दा नि अझ हामी बेटर बनाऊँ न गीतलाई, अनि त्यसपछि रेकर्डिङमा हामी लाइभ बाजाहरू हालिदियो भने अझ राम्रो हुन्छ। त्यसपछि म्युजिक भिडियोतिर पनि हामीले ध्यान दिनुपर्छ क्वालिटीमा। र पहिला मैले चाहिँ अलिकति बजेट थिएन, क्वालिटी निकाल्न सकिनँ, र अहिलेको चाहिँ मैले प्राय गीतहरू सबै चाहिँ राम्रै क्यामेराहरूबाट म्युजिक भिडियो तयार पारेको छु। र मेरो यो अब आउन लागेको हिन्दूहरूको महान चाड हाम्रो थारू महिलाको लागि मैले जितिया गीत पनि रिलिज गर्दैछु र जितियाको एक महिना अगाडि हाम्रो गीतहरू रिलिज हुँदैछ महेश चौधरी युट्युब च्यानलमा, र त्यो गीत पनि सबैले हेरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो आइसकेपछि तपाईँहरूले फुल वाच गरिदिनु होला भन्ने म हार्दिक अनुरोध पनि गर्दछु दर्शक श्रोताहरूलाई।
हस्, धन्यवाद, thank you so much, thank you, thank you.
धन्यवाद।